यो सुशीला कार्कीले गर्न खोजेको के हो?
यसको विरुद्धमा
यसको भन्न आए त
यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोज्छ, अझै पनि हाम्रै आन्दोलन भनेको सरकारले हामीले नै पक्राउ गर्छ।
कसले
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
प्रहरीले उहाँलाई नियन्त्रण गरिने कोसिस गरिरहेको।
हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोजेको यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढ्यो मात्र देशमा बस्नु भनेको देशमा बस्ने अवस्था,
यही संविधान बचाएको हो। यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेको छ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो। क्षेत्र सोधेको छैन।
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन। हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेट्नेछन्, काङ्ग्रेसले फेरि लगेट्नेछन्।
होइन, सुन्नुहोस्, हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन
तपाईँहरू डराउनु भएको त एमाले डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ। त्यो 23 गतेको हत्यारा केपी ओलीमा किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ? उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? जाँदैन, हामी त्यहाँ पनि जाँदैनौँ, त्यहाँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट? आवाज उठाउन नमिल्ने
देश बनाउनलाई आएको, देश बनाउनलाई आएको होइन, हामी कतै
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ। हामी यहाँबाट हट्दैछौँ।
प्रहरीले बल
सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ। उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवनस्तर बढोस्। म यतै पढे लेखेँ, लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन।